लेडिज ड्राइभर राखेर मक्क पर्ने होला, पर्दैन लेडिज सेडिज राख्नलाई भनेर बुढीले भक्कु गाली गर्नुभएछ कि।
ए हो है, कतिपय
यो त कहाँ सुच्चे होला त, ए सुच्चे होला नि भनेर हर त्यसरी बोल्दाखेरि चाहिँ यहाँभित्र चाहिँ छुन्छ।
पहिलो सवारी साधनको टेम्पोबाट सुरु गर्नुभयो तपाईँ, अनि त्यसपछि बल्ल हेभी
टेम्पोबाटै सुरु गरे हो। ड्राइभर बिगार्नु छ र साउ बिगार्नु छ र लेडिज ड्राइभर राखेर भनेर भने अरे कि।
है।
गाडी चलाउँदा नि मक्ख परेर हिँड्न भ्याइन्छ र भने निन्द्राले थला परिरहेको हुन्छ, थकानले थला परिरहेको हुन्छ, गाडीको एकीकृत हुनु पऱ्यो, अगाडि केन्द्रित हुनु पऱ्यो होइन। कस्तो नबुझ्या होला, ती को महिला रहेछन् कस्ती रहेछन् भनेर भेट्ने चाहिँ एकदम जिज्ञासा।
मान्छे लेडिज
केटी मान्छे ड्राइभर राख्ने किन राख्नु पऱ्यो केटी मान्छे, खुब लेडिज राखेर मक्ख परेर हिँडौँला भनेर होला भनेर पनि जवाब पनि आयो अरे घरमा श्रीमतीहरूबाट भनेर पनि मैले कुरा सुने।
ए ए
ड्राइभरसँग पहिला नजानु भनेर बरु देलान होइन। त्यसरी छुट्याइएको एउटा पेसा हो ड्राइभिङ पेसा भनेको।
हो।
अनि
Subscribe now and press the bell icon.
दर्शकवृन्द स्वागत छ। यतिखेर हामीसँग रेबिका थापा सहनी हुनुहुन्छ। खास गरी उहाँ नेपालको पहिलो साझा बस चालिका भनेर पनि परिचित हुनुहुन्छ। अहिले त उहाँले भनौँ न नाइट गाडी, असाध्यै लामो यात्रामा नाइट गाडी चलाउनुहुन्छ, ठुलो बस चलाउनुहुन्छ। त्यसले पनि उहाँ कति हिम्मतिलो नारी हुनुहुन्छ भनेर परिचय अझै भनौँ न फराकिलो बनाएको छ। र सँगसँगै उहाँ 30 जना बालबालिकाहरूको आमा पनि हुनुहुन्छ। त्यो हिसाबले असाध्यै एउटा सङ्घर्षको चरणमा अथवा विभिन्न हन्ड्रेड ठक्कर खाएर यो स्थानसम्म आइपुग्नु भएको छ। आज हामी उहाँको थोरै कथा, विगतको कथा र आजसम्म आइपुग्न उहाँले गर्नुभएको सङ्घर्षका कुराहरूलाई यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ।
दुःख लाग्दो कुरा यही छ। ल हुन्छ नि त, हुन्छ नि त, कुरा गर्दै गरौँला नि है। हुन्छ, धन्यवाद, एकदम धन्यवाद, धन्यवाद। हस् हजुर, हस् हस् हजुर, हस्, हुन्छ, हस् हस् हस्।
दिदी नमस्ते।
नमस्ते।
अहिले तपाईँसँग कुराकानी गर्न खोज्दा खोज्दै चालकको लागि अफर आयो होइन, बसको लागि होइन?
हजुर आउँछ, दुई चार ठाउँबाट आइरहेछ।
हजुर।
अब पहिला चलाइराखेको गाडी चाहिँ हाम्रो साउबाले चाहिँ बेचिहाल्नु भयो के।
ए
मैले त्यो गाडी चलाइरहेको थिएँ रिभर साइडको, उहाँले चाहिँ गाडी बेचेपछि अनि म चाहिँ त्यत्तिकै थन्केर बसेको थिएँ।
हजुर है।
खै यता पनि छ, सस्ता पनि छ, यता नि हेर्न पऱ्यो। फेरि यिनीहरूको एक्जाम पनि चलिरहेको थियो होइन, बच्चाहरूलाई यो बेलामा टाइम पनि दिन पऱ्यो भनेर।
तपाईँले चलाउनु भएको चाहिँ अब अहिले त भर्खरले बेचे भन्नुभयो होइन, तपाईँले कहाँबाटदेखि कहाँसम्म चलाउनुहुन्थ्यो त्यो गाडी?
हजुर मैले बस पार्कदेखि, नयाँ बस पार्कदेखि धनगढीसम्म, धनगढीसम्म।
यहाँ काठमाडौँको नयाँ बसपार्कदेखि धनगढी पुरै महाकाली है, झन्डै यहाँबाट त होला कति 1500 2000 किलोमिटर
हजुर हजुर, महाकाली होला होला होला।
त्यस्तै होला। त्यति टाढाको यात्रा एउटा नारी भएर किन त्यसरी त्यो आँट आयो तपाईँलाई भन्नु त, कसरी आँट आयो?
यस्तो हो, अब यो सुरुमा त गाडी क्षेत्र चाहिँ मेरो पहिलो कुरा चाहिँ गाडीको पेसा चाहिँ मेरो प्रोफेसनल पेसा पनि हो भन्न चाहन्छु होइन। किनभने यो गाडी चलाएरै मैले आफ्नो जिन्दगी जिउन सिकेको हो, परिचित पनि भएँ हो, गर्नुभयो धेरैले गर्नुभयो।
तपाईँ त्यहीबाट पनि परिचित हुनुभयो होइन, धेरैले चिने तपाईँलाई, माया पनि गरे, प्रशंसा गरे।
अब यो माया गर्ने, परिचित हुने, चिना परिचय हुने भनेको त पछिल्लो समयमा हो। जुन म त योभन्दा 2 दशकभन्दा अगाडिदेखि नै मैले यो पेसालाई चाहिँ, गाडी लाइनको यात्रालाई चाहिँ आफ्नो जिउने आधार चाहिँ बनाएको चाहिँ धेरै वर्ष अगाडिदेखि हो नि त। अनि त्यो भएर म मेरो पेसाप्रति चाहिँ गर्व पनि गर्छु। अब अहिले सुदूरपश्चिमको चाहिँ कस्तो छ भन्दा नि, यो महिलाहरूले सकेन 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 भन्दै गर्दाखेरि एउटा रहर पनि लङ रुटको गाडी हाँक्ने होइन। अर्को कुरा चाहिँ महिलाले पनि गर्न सक्छ नि त भनेर नै मैले त्यो कुराहरूलाई चाहिँ च्यालेन्जको रूपमा पनि।
अनि एउटा महिला भएर राति त अलिक जोखिम होला, समस्या होला, त्यस्तो कहिले ठान्नु भएन? अब फेरि सँगसँगै तपाईँको त यहाँ संस्थामा 30वटा बालबालिका छन्, तपाईँ आफ्नै छोराछोरी जस्तो गरेर पालेर माया गरिराख्नु भएको छ होइन, त्यो केयर गरिराख्नु भएको छ।
हजुर हजुर
बच्चाहरूको याद पनि त्यस्तै आउँथ्यो होला, त्यसले छटपटी हुन्थ्यो होला तपाईँलाई होइन, छटपटी हुन्थ्यो होला।
आउँछ आउँछ नि त्यो त। अब नभन्नु न, मेरो आँखाबाट आँसु नै झर्छ। कतिचोटि त म त्यो गाडी रोकेर खाना खाने ठाउँमा म भिडियो कल गर्छु कि मैले कतिवटा फेसबुकमा
हो। एकचोटि मलाई पनि कल गर्नुभएको थियो राति गाडी बिग्रेर, कतिचोटि गाडी बिग्रियो भनिदिनुहोस् त आज।
गाडी कतिचोटि बिग्रियो। त्यो अलिक पुरानो थियो, मैले पछिल्लो समय चलाएको गाडी होइन। पहिला चाहिँ खप्तड यातायात चलाएँ दुई चारचोटि, अनि त्यसपछि रिभर साइडको गाडी चलाउँदा चाहिँ अलि पुरानो पुरानो नै थियो। त्यो भएर बाटोमा चाहिँ कतिचोटि टायर पङ्चर हुने, कतिचोटि बिग्रिने। अनि एक दिन चाहिँ त्यस्तै दुम्कीबासमा हो बिग्रिएको थियो।
ए है,
अनि राति कति 12-1 बजेको थियो क्यारे होइन।
हो होला,
अनि मैले के गर्ने होला भनेर अनि मैले चाहिँ तपाईँलाई फोन हाने जस्तो लाग्छ, जनक भाइ के छ भनेर।
हो 7-8 मिनटै कुराकानी भएको थियो।
भयो भयो है
मैले रेकर्ड गर्ने प्रयास गरेको थिएँ, अडियो राम्रो नआएर मैले त्यो हाल्न पाएन।
है
तैपनि तपाईँको त्यो सङ्घर्ष देखेर म आफै भित्रभित्रै
राति हेर्नु होइन। अनि कस्तो खाना पनि खाइसक्यो, हामीले खाना खाने टाइम पनि भएको थियो, खाना पनि खाना भ्याएको थिएनौँ के।
ए त्यति बेलासम्म।
अनि दुम्कीबासमा सबै होटलहरू बन्द भयो होइन। यस्तो त्यो बिग्रियो कि अनि मलाई त कस्तो लाग्ने भन्दा केटीले चलाएर गाडी बिग्रियो कि भन्लान् भन्ने चाहिँ एक प्रकारको सङ्कोच चाहिँ लाग्ने के, मान्छेको कन्सेप्ट त्यस्तो छ नि त,
ए होइन, पुरुष प्रधान समाजमा महिलाहरूलाई त्यसरी पनि दोष लाउँछन् नि कतिपय।
दोष लाउँछन् होइन। अनि त्यस्तो त भन्नु भएन, तर गाडी पनि त्यस्तै थियो, बिग्रिने नै थियो होइन।
तर त्यस्तो त आएन नि, कसैले भनेन नि भन्न। कति सिट क्षमताको त्यो गाडी? झन्डै
त्यो गाडी थियो 46 कि 46-48 सिटको थियो।
46 सिटको थियो होइन?
तर त्यो गाडी यस्तो छ, 56 सिटर गाडीहरू हो, ठुलो गाडीहरू हो होइन।
ए
अनि लङ रुटको चलाउँदा कस्तो हुन्छ भने कम्फर्टेबल बनाएको हुन्छ कि, यहाँ लोकल भ्यालीमा चलाउने जस्तो होइन, साझा जस्तै, साझाभन्दा पनि लामो हुन्छ नि त त्यो गाडीहरू नाइटको त, उनीहरूलाई फोल्डिङ सिटहरू हुन पर्यो, त्यो भएको भएर
हो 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 हो। कति समय चलाउनु भयो त्यो गाडी चाहिँ?
मैले चलाएँ नि त्यो गाडी, थुप्रै चलाएँ, 5-6 महिना 6-7 महिना चलाएँ।
6-7 महिना चलाउनु भयो भनेपछि यो बसपार्कदेखि धनगढीसम्म अरू गाडी पनि चलाउनु भयो भनेपछि कति 1-2 वर्षै चलाउनु भयो होइन?
चलाएँ। चलाएँ नि, अर्को खप्तडको नि चलाएँ, अरू अरू कहिलेकाहीँ। अब यस्तो छ, अब म रेगुलर एउटै साउको गाडी चाहिँ चलाइनँ, अब मेरो आफ्नो गाडी पनि छैन होइन।
ए हो हो
अब उहाँहरूले खाली भएर ल रेबिका आउनु न भनेर सेकेन्ड ड्राइभरमा बोलाउनुहुन्छ, उहाँहरूको सिनियर ड्राइभर हुन्छ, किनभने दुईवटा ड्राइभर चाहिनु पर्ने हुन्छ लङ रुटमा।
हो, लङ रुटमा।
अब म चाहिँ कस्तो छ भन्दा म जिम्मेवारी लिएर गाडी चलाउनै सक्ने अवस्थाको चाहिँ छैन, यता संस्था पनि हेर्न पर्ने। मलाई भन्नुभएको थियो जनकपुरको गाडी पनि मलाई चाहिँ तपाईँको हातबाट उद्घाटन गर्नु पर्यो, तपाईँबाट जिम्मा लिनु पर्यो भनेर मलाई भन्नु पनि भयो हो।
ए ए
तर मैले चाहिँ कस्तो छ भन्दा संस्था पनि जिम्मा लिइराखेको छु, गाडी पनि म अलिकति अर्काको गाडी जिम्मा लिएर, आफ्नो गाडी भइदिए भए मलाई
त्यस्तो भन्दा मनमा कस्तो लाग्दो थियो? किनभने कामको प्रशंसा गरेरै एउटा नारी भएर तपाईँलाई उत्साह प्रोत्साहन गर्नको लागि पनि भन्नुभएको छ कतिपयले, त्यो भन्दा कस्तो लाग्यो तपाईँलाई?
भन्नुभएको छ होइन। खुसी लाग्छ क्या त्यो एउटा विश्वास गरेर मलाई होइन, नचिनेका कहाँ कहाँका भाइहरू, अब केटा मान्छे नै भनौँ न होइन, केटा मान्छेहरू। अनि मैले चाहिँ भन्ने गर्छु तपाईँको परिवारमा पहिला सल्लाह गर्नुहोस् है भन्ने गर्छु, अलिकति त्यो कुरामा चाहिँ सचेत हुन्छु होइन। अनि किन दिदी तपाईँले त्यसो भन्नुभएको भनेर क्वेसन गर्छन् कि मलाई। अनि म एउटा लेडिज भएको कारणले गर्दाखेरि यो मलाई समस्या आएको छ होइन, पहिला चाहिँ लेडिज ड्राइभर राख्ने कि नराख्ने, लेडिजलाई गाडी जिम्मा दिने कि नदिने भनेर आफ्नो घरमा श्रीमतीसँग सोध्नुहोस्, अनि त्यहाँबाट बल्ल मलाई आएर भन्नुहोस् है। भोलि गएर चाहिँ ल मेरो श्रीमतीले, मेरो आमाले, मेरो भाउजूले केटी मान्छे ड्राइभर राख्ने नराख्ने राख्न मिलेन दिदी भनेर म निराश हुनुभन्दा बरु मैले नै तपाईँलाई फिक्स गरेको राम्रो, तपाईँको घर परिवारले ओके गर्यो भने म चलाउन आउँछु, नत्र भने आउँदिनँ भनेर पनि भन्ने गर्छु।
हो, पहिले नै फिक्स गरेको राम्रो। होइन त कतिपयले महिला चालक भन्यो भने अलिकति नाक खुम्च्याउने त्यस्तो पनि गरेको छ र त्यही भएर तपाईँले यो भन्नु पर्यो।
छ छ छ छ छ छ नि। अब जति अब यो क्वेसन गर्दै गर्दाखेरि मलाई के लाग्छ भन्दा रेबिकालाई चाहिँ स्टेजमा मात्रै सम्मानको लागि मात्रै एउटा कागजको एउटा सम्मान पत्र दिएर मात्रै होइन कि हामीलाई चाहिँ समाजमा व्यवहारमा पनि त्यति नै हामीलाई उत्प्रेरणा चाहिँ दिनु पर्यो क्या। हामीलाई त्यति नै मौका चाहिँ हामीलाई सडकमा चाहिएको छ नि त, स्टेजमा होइन क्या।
हो। हो
स्टेजमा गएर एकचोटि ठिङ्रिङ्ग उभिने र हामीलाई त्यो मौका चाहिएन, हामीलाई त फिल्डमा मौका चाहिएको छ होइन।
हो हो।
अन the spot हामीलाई त्यो ठाउँमा काम गर्नलाई सहजीकरण बनाइदियोस् भन्ने चाहना हो नि त। तर त्यो चाहिँ कस्तो छ भन्दा म एक्लै भएर पनि होला कि होइन, अनि अहिले समाजमा यस्ता विभिन्न क्रियाकलापहरू विकृति आएर पनि हो कि केटी मान्छे ड्राइभर राख्ने किन राख्नु पर्यो, केटी मान्छे खुब लेडिज राखेर मक्ख परेर हिँडौँला भनेर होला भनेर पनि जवाब पनि आयो अरे घरमा श्रीमतीहरूबाट भनेर पनि मैले कुरा सुनेँ होइन।
ए ए ए
अनि मलाई चाहिँ कहाँको चलाउन मन थियो भन्दा मलाई चाहिँ भैरवाको, मैले एउटा कुरा भन्न मन लाग्यो, रमाइलो कुरा होइन। भैरवाको रुटको गाडीहरू एकदम राम्रो राम्रो पनि छ होइन, भैरवाको नजिकैको रुट पनि, लङ रुट पनि होइन।
ए
अनि फेरि अब मेरो माइती गाउँ पनि भैरवा होइन, अनि आफ्नो हुर्केको ठाउँ मेरो भैरवा बुटोल भनेर अनि मैले चाहिँ त्यहाँको चलाउन पऱ्यो।
ए
वान नाइट जाँदा उता सुतिन्छ, वान नाइट आउँदा यता सुत्न पाउँछु, अनि मेरो चाहिँ बच्चाहरूलाई पनि म एउटा राम्रो तरिकाले चाहिँ गर्न सक्छु भन्ने हिसाबले पनि म रेगुलरै चलाउन सक्छु भैरवाको चाहिँ भनेर आँट गरेको।
ए
अनि एकजना साउले चाहिँ बस पार्कमा आएर भन्नुभएछ रे एकजना लेडिज रहेछ, उसलाई चाहिँ म राख्नु पऱ्यो मेरो गाडीमा, अर्को ड्राइभर राख्नु पऱ्यो भनेर भन्नुभएछ होइन। अनि म चिन्दिनँ उहाँलाई, नाम पनि भन्दिनँ अहिले होइन, उहाँले सुन्दै हुनुहुन्छ भने चाहिँ मैले नै होला भनेर महसुस पनि गर्नु होला होइन।
अनि घरमा गएर उहाँले सोध्नु भएछ। अनि मैले चाहिँ त्यो बसपाराको काउन्टरको दाइलाई उहाँलाई चाहिँ घरमा सोध्न लाउनुहोस् है भनेर भनेपछि मैले त्यो गाडी चाहिँ चलाउने इच्छा चाहिँ जगाएको है। त्यो गाडी चलाउने इच्छा जगाउँदै गर्दाखेरि उहाँले चाहिँ गर्नु छ नि, खुब लेडिज ड्राइभर राखेर मक्क पर्ने होला, पर्दैन लेडिज सेडिज राख्नलाई भनेर बुढीले भक्कु गाली गर्नुभएछ कि।
ए हो, को मार्फत थाहा पाउनुभयो यो कुरा? फेरि उहाँले भन्नुभयो आफैले?
उहाँसँग भयो या अर्कोबाट आयो, तर जे होस् मेरो कानमा आइपुग्यो होइन।
ए
अनि म झस्याङ्ग भएँ, ओहो यस्तो सोच्ने पनि हुन्छ र म त सधैँ खुसी मात्रै हुन्थेँ होइन।
त्यसले गर्दा तपाईँलाई पनि के होइन कस्तो कस्तो भयो?
सबै महिला दिदीबहिनीहरू त मलाई देखेपछि त आहा रेबिका उता लङ रुटको गाडी चलाउँछ नि भन्दै गर्दाखेरि यस्ता भन्ने मान्छे पनि रहेछन् है भन्ने चाहिँ मलाई चाहिँ सचेत गरायो के।
हो।
यस्तो म त झसाङ्ग भएँ होइन, गाडी चलाउँदा नि मक्ख परेर हिँड्न भ्याइन्छ र भने निन्द्राले थला परिरहेको हुन्छ, थकानले थला परिरहेको हुन्छ, गाडीको एकीकृत हुनु पऱ्यो, अगाडि केन्द्रित हुनु पऱ्यो होइन। कस्तो नबुझ्या होला ती को महिला रहेछन् कस्ती रहेछन् भनेर भेट्ने चाहिँ एकदम जिज्ञासा भयो।
मान्छे लेडिज चालक राख्न खोज्दाखेरि चाहिँ पुरुष गाडी साहुहरूलाई चाहिँ श्रीमतीको डर हुने भयो होइन?
यस्तो रहेछ। अनि मैले अब ठिकै छ भने अनि आफूलाई एकदम धिमा गरेर घरमा आएँ। अनि म घरमा आएपछि चाहिँ सोच्दै गर्दाखेरि होइन, अनि फेरि पूर्वको गाडीमा पनि एकजनाले एकदम खुसी भएर पूर्वको रुटमा राख्ने भनेर भने एकजना विदेशदेखि है, विदेशदेखि हाम्रो एकजना भाइले तपाईँ हाम्रो पूर्वको रुटको चलाउनु न भने है। अनि पूर्वको ल ठिकै छ नि त भने। अनि 4-5वटा गाडी छ अरे उहाँ साउको। मैले कुरा गरेको ड्राइभर बिगार्नु छ र साउ बिगार्नु छ र लेडिज ड्राइभर राखेर भनेर भने अरे कि।
है, तपाईँलाई कहिलेकाहीँ यो देखेर हाँसो पनि उठ्छ, रिस पनि उठ्छ, अथवा कहिलेकाहीँ फेरि मनमा चिन्ता पनि हुन्छ, अथवा अलिकति दुःख पनि लाग्छ होला होइन?
होइन नि, यस्तो नि, अब यो मैले एउटा कस्तो के सुन्दाखेरि अब यो अचम्म मान्ने कुरा त नगरौँ, अफिसमा पनि त्यस्तै छ, मक्ख पर्ने होला नि अफिसमा अगाडि साइडमा। अहिले त महिला मैत्री छ हरेक ठाउँमा, महिला पुरुष डक्टरदेखि लिएर हस्पिटलदेखि अपरेसन गर्दा नि एउटा महिला नराखिकन उसले कुनै पनि महिलालाई चेकअप गर्न पाउँदैन होइन। अब त्यो गर्दै गर्दाखेरि त त्यहाँ पनि त खुब महिला डक्टर राखेर मक्ख पर्ने होला नि भनेर पनि भने होलान्, मलाई मात्रै होइन होला। अहिले मेरो विषयको कुरा आएर मलाई मेरो कानमा आयो, तर डक्टरहरूले पनि त त्यति नै स्ट्रगल गर्नु भएको छ होला भनेर पर्या होला भनेर मैले चाहिँ आफूलाई मन शान्त चाहिँ गरेँ।
उहाँहरूलाई पनि त्यस्तो अप्ठ्यारो पर्या होला होइन? चित्त बुझाउनुहुन्छ अहिले चाहिँ।
तर पनि मलाई कस्तो मनमा लाग्यो कि मैले कहिले यस्तो के होला यो मेरो पेसालाई किन सम्मानित नपाउनु
यस्ता खालको अभिव्यक्ति त आउन नपर्ने हो भन्ने थियो तपाईँको पहिला होइन? त्यतातिर तपाईँको सोच ध्यान थिएन पहिला, यस्ता कुरा आउला भन्नेतिर तपाईँको ध्यानै भएन।
थिएँ, त्यो नेगेटिभ भन्ने थिएन, नेगेटिभै मेरो दिमागमै थिएन के, सबै पोजिटिभ हेरेर पोजिटिभ।
अहिले त्यसो भए कसैले अफर गर्यो भने पहिला श्रीमतीलाई सोध्नुहोस् भन्नुहुन्छ।
म चाहिँ अहिले चाहिँ कसैले कुरा गरे, अब अहिले पनि यहीँ बस्दा बस्दा फोन आयो नि होइन, उहाँ पनि जेन्ट्सले नै फोन गर्नुभयो होइन, म गाडी किन्दैछु दिदी, उहाँले धेरैचोटि फोन गर्नुभएको, मैले नउठाएको है, यो मिस यहाँ हेर्नुभयो भने मेरो मोबाइलमा 10-15 चोटि फोन गर्नुभएको रहेछ क्या, अहिले चाहिँ मैले उठाएँ होइन।
ए
अनि उहाँले चाहिँ मलाई अनि म्यासेजमा पनि आउँछ मेरो गाडी छ मेरो माइक्रो छ भनेर विदेशमा बसेकाहरूले पनि मलाई गर्नुहुन्छ। अनि म भन्दै गर्दाखेरि एकैचोटि चाहिँ झट्ट चलाउन जान्छु, म भन्दिनँ। किन भन्दिनँ भन्दा म हेर्छु, विचार गर्छु होइन, अनि साउको पनि आफ्नो उहाँहरूको पनि हेर्छु होइन, उहाँले जति मलाई क्यारेक्टरको रूपमा हेर्नुहुन्छ म पनि हेरेर आउँछु नि होइन, हेर्छु उसँग म गाडी चलाउँदा सेफ छु कि छैन भन्ने कुरा मैले हेरेर मात्रै म गाडी चलाउन गइरहेको हुन्छु क्या, निष्कर्षमा पुग्छु म चाहिँ अहिले पछिल्लो समय होइन।
त्यो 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 अनुसार मात्रै बल्ल निष्कर्षमा पुग्नुहुन्छ। भनेपछि अब फेरि तपाईँ अब अहिले त जस्तो अब एक्जामको सेसन छ, बच्चाहरूको पढाइलाई अलिकति ध्यान फोकस गर्नु पर्यो, शैक्षिक सत्र पनि अब सुरु हुँदैछ, त्यो हिसाबले अलिकति रातचाप तपाईँसँग अलि बढी छ अहिले होइन?
हजुर हजुर,
त्यो हिसाबले अब त्यो रातचाप अलिकति कम भएपछि फेरि गाडी चलाउनै सुरु गर्ने मनसाय अथवा त्यो सोच चाहिँ बनाउनु भएको छ छैन?
एकदमै अहिले त यति बिजी होइन, चलाउँछु, कहिले तरकारी खाने पैसा हुँदैन, कहिले के हुँदैन, कहिले बच्चाहरूलाई हप्तामा एक दिन मासु खान खोज्छन् होइन।
हो
मैले चाहिँ खास अहिले पछिल्लो समय सस्ता हुँदा हुँदा पनि म गाडी चलाउन जानेको चाहिँ त्यही एउटा नै हो कारण होइन।
हो
म गएर 2-4 हजार लिएर आएँ भने पनि मेरो बच्चाहरूलाई हप्तामा एक दिन तरकारी खुवाउन पाउँछु भनेर मात्रै हो म जाने, नभए त मेरो पनि फिजिकली रूपमा म पनि कमजोर छु होइन, अनि गाह्रो।
हो। अहिले तपाईँ कति वर्ष हुनुभयो भन्नुहोस् त?
म भएँ 46 वर्ष भएँ,
46 वर्ष भनेपछि त अब बिस्तारै डाँडामाथिको घाम हुँदै गइसकेको छ नि होइन?
उमेर डल्ले नेटो काट्दैछ हुँदैछ। हजुर, 50 वर्षसम्म चाहिँ काम गर्छु कि भन्ने चाहिँ हो आशा मेरो। अब अहिले पछिल्लो समय त म कतैतिर प्रोजेक्टतिर गाडी चलाउन पाए नि हुन्थ्यो जस्तो पनि फिल हुन्छ होइन। अब फेरि कस्तो हुन्छ भन्दा त्यहाँ गाडी चलाइसकेपछि रात दिन खटिनु पर्ने हुन्छ क्या, त्यो भएर मैले यता बच्चालाई टाइम दिन नपाउने हो कि भनेर पनि चिन्ता लाग्छ। अब मैले फेरि यो बालबालिकाको क्षेत्रमा काम गरेको 60 सालदेखि नै हो, अनि अब दर्ता पो अहिले गरियो 6 वर्ष भयो होइन, तर त्योभन्दा अगाडिदेखि त काम गर्दै आएको छु, हुर्काउँदै आएको छु नि।
हो हो। 20औं वर्षदेखि काम गर्दै आउनु भएको छ भन्नाले बालबच्चालाई हुर्काउँदै आउनु भएको छ तपाईँले होइन?
अब ठुल्ठुला मैले लगनखेलमा राख्दाखेरि 7 जना हुनुहुन्थ्यो।
सुरुमा कतिजना जति राख्नु भएको थियो तपाईँले? 7जना, 7जनाबाट सुरु भयो।
हो, 7 जना हुनुहुन्थ्यो। हाम्रो बहिनीहरू कतिजनालाई पूर्ण मिलन पनि गराएँ मैले त्यो बेलामा। मैले राखेर मसिन्द्र स्कुलमा एडमिसन गरेँ होइन।
ए ए ए
अनि मैले नगरेको होइन, मलाई त्यहाँ राख्ने मेरो उमेश राज श्रेष्ठ भन्ने विद्युतको इन्जिनियर पनि होला उहाँ होइन। अनि उहाँको धेरै छ सफा टेम्पो। अनि यहाँ हाम्रो भनिमण्डलमा घर छ उहाँको।
ए
उहाँले मलाई जहिले पनि के भन्नुहुन्थ्यो भने, तिमी अब सबै सडकको बालबालिका ल्याएर घरमै थुपार भन्नुहुन्थ्यो कि उहाँले मलाई साउले।
ए
अनि म टेम्पो गाडीमा, टेम्पोलाई चाहिँ मैले ग्यारेजमा एकैछिन छोडेँ भने म घरमा पुगिसक्थेँ कि त्यो बच्चाहरू हेर्न।
सुरु त्यति बेला तपाईँले के चलाउनुहुन्थ्यो? टेम्पो होइन?
टेम्पो चलाउँथेँ हजुर,
पहिलो सवारी साधनको टेम्पोबाट सुरु गर्नुभयो तपाईँले, अनि त्यसपछि बल्ल हेभी।
टेम्पोबाटै सुरु गरे हो। मैले टेम्पो चलाउँदै गर्दा पनि त्यहाँबाट कमाएको पैसाले पनि अरूलाई सेवा गर्न चाहिँ कहिले पछि परिनँ।
कति सालतिरको याद छ यो टेम्पो चलाएको सुरुको?
मैले 59 सालमा हो हजुर, 59 60 22 वर्ष अगाडि।
59 साल। ए ठ्याक्कै याद छ तपाईँलाई। म चाहिँ आजभन्दा 21-22 वर्ष अगाडि है
त्यति नै बेला पनि मसँग बच्चाहरू थियो क्या, 5 जना 6 जना 10 जना भइरहेको थियो क्या बच्चाहरू।
है। टेम्पोबाट के चलाउनु भयो दिदी तपाईँले त्यसपछि?
मैले टेम्पोबाट हाइस चलाएँ, मिनी चलाएँ।
हायस चलाउनु भयो, माइक्रो बस होइन?
मिनी चलाएपछि मैले हेभी
हेभी हुन्छ। अनि साझा बसै सुरु गर्नुभयो तपाईँले।
साझा नै हो। मैले सुरुमा हेभी चलाएको भनेकै साझा हो, 70 सालदेखि।
टेम्पो कति समय चलाउनु भयो तपाईँले?
टेम्पो मैले लगभग 2-3 वर्ष चलाएँ, मिनी चलाएँ, हाइस त्यो बिचको 5-6 वर्ष चलाएँ।
2-3 वर्ष। त्यसपछि के हायस कति चलाउनु भयो? 5-6 वर्ष चलाउनु। अनि ए साझा आयो त्यसपछि।
अनि 70 सालमा साझा आयो। 70 सालसम्म चाहिँ मैले टेम्पो र हाइस गरेर चलाएँ 10 वर्ष होइन, 10-12 वर्ष।
ए
अनि 10-12 वर्षपछिको अन्तरालपछि मैले 70 सालमा चाहिँ साझा आयो नि त। अनि साझामा ट्रायल दिएँ, पास पनि भएँ। अनि साझा हाँकेँ। अनि साझा हाँक्दै गर्दाखेरि साझाबाटै अनि त्यसपछि हेभी हेभीमै भयो के,
त्यसपछि उता बस बाटो धनगढी पनि सुरु भयो होइन केही वर्ष पछाडि।
धनगढी भयो। हजुर हजुर, अहिले बच्चा हुनुहुन्छ 32-33 जना हुनुहुन्छ, स्टाफ हुनुहुन्छ, टिचर।
यता बच्चा पनि बढिरहेको होइन? बच्चा चाहिँ अहिले कति पुग्यो भन्नुभयो? 32-33 जना हुनुहुन्छ। कसरी धानिरहनु भएको छ यत्रो बच्चालाई पालिराख्नु भएको छ? अब राजधानी काठमाडौँ जस्तो ठाउँमा एउटै बच्चालाई होइन राम्रोसँग लाउन खान दिन त कत्रो झन्झट हुन्छ, बाबा महत्त्व हैरान भइरहन्छ।
हजुर।
तपाईँ त 30-32 जनाको झन्डै 2 दर्जन 3 दर्जन बच्चाको एउटा आमा भएर बस्दै गर्दाखेरि गाह्रो त होला नि होइन एकदम?
यस्तो छ, अब यो बच्चाहरूसँगै दुःख सुख सार्दै गर्दाखेरि अभावको गाह्रो भए पनि त्यो चाहिँ कहिले कहिले मुख हेरेर चित्त बुझाएर पनि हामीले चाहिँ जे सर्कुलर गरिराखेका छौँ होइन।
हजुर हजुर हजुर
अनि भगवान् जस्ता दाताहरू हुनुहुन्छ जसले चाहिँ रेबिकाले एक वचन भन्यो भने पनि 100 मुठी खोलिदिनु भएको छ होइन, त्यो कारणले हो।
हजुर।
तर अब हामीलाई चाहिँ एउटा रेगुलर सहयोगी दाता होस् भन्ने चाहिँ चाहना हो, किनभने बालबालिकाको हकमा हामीले सामाजिक सञ्जालमा त्यति धेरै हामीले प्रचार
तपाईँ काम देखेर कतिपयले अब आफूले घाँस काटेर पनि केही सहयोग गर्नुभएको छ कहिलेकाहीँ?
गर्नु भएको छ।
हजुर।
साथीभाइहरू तपाईँहरू जस्तोले यसरी उ गरिदिनुहुन्छ, रिक्वेस्ट गरिदिनुहुन्छ होइन, कसैको बर्थडे मनाउने, कसैको एनिभर्सरी मनाउने, कसैले तिथिमा त्यसरी चाहिँ गरेर मैले चाहिँ जे होस् यो चाडपर्वमा हजुर।
चाडपर्वमा पनि कसैले कपडाहरू सहयोग गर्ने होइन?
अनि मैले बोल्नु चाहिँ पर्छ। अनि मैले चाहिँ के सोध्छु भन्दा म सडकमा गाडी गुडाउँदै गर्दाखेरि होइन, अब बालबालिकाहरू देख्दै गर्दाखेरि विभिन्न ठाउँहरूमा बालबालिकाहरू त्यो शिक्षादेखि वञ्चित हुँदै गर्दाखेरि चाहिँ बच्चाहरूलाई खाना सँगसँगै इन्भाइरोमेन्ट चाहिँ एकदमै जरुरत छ है। हामीले खाना त दिन्छौँ तर सडकमा गएर दिने कि महलमा ल्याएर दिने भन्ने कुरामा भर पर्छ क्या होइन।
हो
एउटा ओत लाउने ठाउँमा ल्याएर हामीले उनीहरूलाई नुहाइ धुवाइ गरेर खाना खुवाउनु र सडकमै लगेर त्यहाँको बच्चा लगेर सडकमा लगेर एकछिन देखाएर फोटो खिचेर हाल्नुमा धेरै फरक छ। हामीले चाहिँ उनीहरूको दुःख सुख उनीहरूको सबै कुराहरू हामीले झेलेर उनीहरूलाई चाहिँ हामीले एउटा शिक्षा दिनुपर्छ, उनीहरूले पनि त्यो माया ममतामा जिउनुपर्छ भन्ने चाहिँ मेरो सोचाइ हो होइन। अब मैले सडकमा गुड्दै गर्दा त्यो खालका बालबालिकाहरू देखेँ भने माया लाग्छ, अनि हामी बाँडेर खाउँ न त, हामी एउटै ओतमा बरु बाँडेर सुतौँ न त भनेर पनि मैले त्यो यो बच्चाहरूलाई देखेर चाहिँ त्यो दुःखहरूलाई चाहिँ बिर्सिन्छु क्या मैले चाहिँ।
है है।
हजुर,
कति वर्षदेखि कति वर्षसम्म उमेर समूहका छन् बालबालिकाहरू अहिले?
मैले सुरुमा त 6-7 महिना धरिको लिएर आएको, अहिले 4-5 वर्षको लिएर आएँ होइन।
ए 6-7 महिनाको पनि लिएर आउनुहुन्छ?
अब त्यो
भन्नाले उनको आमा पहिचान नहुँदाखेरि अथवा बेवारिसी हुँदाखेरि अथवा के हो, अथवा गरिबी अभावले छटपटिँदाखेरि हो कि?
बेवारिसे गरिबी अभाव भन्दा नि सडक बेवारिसे नै हो। हामीले जनसेवा प्रहरी मार्फत अहिले भयो त्यो 7 महिनाको त अहिले 5-6 वर्षको भइसक्यो।
ए बेवारिसी नै हो। अहिले चाहिँ ठुला ठुला भइसक्यो प्राय? ए
अघि त्यहाँ तपाईँले पनि देख्नुभयो होला होइन, टुक्को टुक्को हिँड्यो, मेरै दुध खाएर हुर्केको हो, मेरो छोरा पनि छ
अँ हो। कति क्लाससम्म पढ्दैछन् अहिले कोही कोही ठुलो ठुला?
ठुलो, अहिले 9मा।
9सम्म पुगेको छन् होइन?
हजुर, ठुलो
बालबच्चा सानोदेखि त्यतिसम्म पुग्ने भइसकेको छ।
पुगिने भइसक्यो।
त्यो भनेको 13-14 वर्ष भइसक्यो करिब करिब
10मा पढ्ने पनि छन्, 9मा पढ्ने पनि छन्, 6मा पढ्नेहरू छन्।
है।
अब उनीहरूसँग दुःख सुख साटिराखेको छु।
कस्तो लाग्छ त अब सुरुको दिन? अब कहिलेकाहीँ त तपाईँ भर्खरै काठमाडौँमा स्ट्रगल गर्दै गर्दाखेरि तपाईँको गाउँ कहाँ भन्नुभयो?
मेरो घर चाहिँ पहाड घर चाहिँ मेरो आमा बुवाको पहाड घर चाहिँ बागलुङ गलकोट हो। अनि त्यहाँबाट झरेर बुटोल झर्नुभयो। अनि बुटोल हो, अनि बुटोलबाटै बुटोलमा पनि म खासै बस्न पाइनँ, बाल्यकालदेखि नै बाहिर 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 भइयो, शिक्षादेखि पनि वञ्चित भइयो। अनि त्यहाँबाट चाहिँ अलिकति मैले शिक्षालाई चाहिँ फोकस गर्छु क्या, मान्यता दिन्छु। शिक्षासँग आधारित चाहिँ सिपमूलक पनि हुनुपर्छ, प्र्याक्टिकल हुनुपर्छ मान्छेमा होइन। शिक्षा भएन भने चाहिँ सिप मात्रै भएर पनि भएन, सिप सँगसँगै शिक्षा पनि हुनुपऱ्यो, शिक्षा सँगसँगै सिप पनि हुनुपऱ्यो, ऊर्जाशील पनि हुनुपऱ्यो। मान्छेलाई पढ्न मात्रै भनेको छ, एउटा होस्टेलमा लगेर जाग्दैछ, पढा मात्रै 12 पढ्यो, तर त्यसले केही बाहिर निस्केर गर्न सकेन भने त हुनु पर्यो, हुनु पर्यो।
हो, त्यही भएर व्यवहारिक ज्ञान पनि हुनु पर्यो, बाहिरी ज्ञान हुनु पर्यो, प्र्याक्टिकल ज्ञान हुनु पर्यो।
अब रेबिकाले नपढे पनि यत्रो जीवन धानेछ भन्ने कुरालाई होइन कि, यदि मसँग शिक्षाको कमी छ नि त अहिले होइन, म कति ठाउँमा शिक्षा क्षेत्रमा जाँदाखेरि म त्यसमा कमीको महसुस मैले गरिरहेको, पछाडि परिन्छ एकदमै स्योर स्योर एकदमै।
हो, पछाडि परिन्छ नि त्यो नहुँदाखेरि है। हो,
त्यो मैले जति फिल कसले गरे होला र भन्छु,
त्यही भएर बच्चाहरूलाई शिक्षा दिनुपर्छ भन्ने मेन प्रायोरिटी तपाईँको छ र त्यसको लागि अलिकति आफूलाई समस्या परिराख्दाखेरि दाताहरूले सहयोग गरिदिए अलि राम्रो हुन्थ्यो, सहज हुन्थ्यो भन्ने तरिकाले तपाईँले त्यो सोच अनुसार अगाडि बढिराख्नु भएको छ होइन?
एकदमै स्ट्रगल गर्छ, राम्रो हुन्थ्यो। हो, एकदमै एकदम। अब अहिले शिक्षाको कुरा गर्दा कतिजना दाताहरूले सरकारको दायित्व हो नि भनिदिनुहुन्छ होइन, यो त सरकारले हेर्ने हो नि भन्नुहुन्छ। सरकारले सबै कुरा हेर्ने भएदेखि आज सरकारी स्कुलमै पनि एक्जाम फी ले भन्दाखेरि हामीले किन स्ट्रगल गर्नु पर्थ्यो र, होइन र? ल भनौँ न, अब सरकारी स्कुलमा केही नलिने भनेर सरकारी स्कुल गर्दै गर्दाखेरि त्यहाँ व्यवस्थापनको कमीको महसुस भइरहेको हुन्छ क्या होइन, भत्काइ बगिले बन्ने होइन।
हो हो हो, सरकारले गर्छ भन्छ, भत्काइदिन्छ भन्छ, कहिले बन्ने होइन है।
अब बोर्डिङमा हामीले 5 क्लाससम्म बेस तयार पारौँ भनौँ भने फिस तिर्न पर्यो होइन, अनि फिसको लागि दातालाई कुरा गऱ्यो भने सरकारले हेर्छ नि भनिदिनुहुन्छ क्या।
हो
अनि कतिजना चाहिँ सडकमा लिएर आएर धुरधुर गएपछि मात्रै भरर आउँछ सहयोग होइन। अनि संस्थामा आइसकेकोलाई नगर्ने भन्ने खालको गर्दाखेरि चाहिँ कस्तो हुन्छ, संस्था पनि त्यही दाताहरूबाटै चल्ने हो भन्न चाहन्छु म चाहिँ होइन। संस्था पनि तपाईँ हामी जस्तै, म पनि एउटा दातै हो भन्छु, म चाहिँ स्याहार गर्ने दाता भएँ, भात खुवाउने दाता तपाईँहरू भइदिनु भन्छु म। जस्तो इन्कम हुन्छ उहाँहरूले 10% 5% छुट्याएर एउटा गरिदिनु भयो भने सबै संस्थाहरू एनजिओमा द्वारा पैसै ल्याएर मात्रै चलाएको छैन नि हाम्रो नेपालमा। हाम्रो नेपालमा मनका धनी भएका छन्, तर आर्थिक कुराले गरिबी भएकोहरू पनि छन् नि त होइन।
हो,
त्यो भएको भएले चाहिँ रेबिकाले एउटा गाडी चलाएर पनि सेवा गरिराखेछ भन्दाखेरि चाहिँ सबैजनाले चाहिँ एकदमै उच्च विचार गरेर सोचिदिनु होला प्लिज भन्न चाहन्छु होइन। रेबिकाले यसो गरेर हिँडेपछि भनेर कसैले पनि नकारात्मक नसोचिदिनु होला भन्न चाहन्छु। मैले पनि दुःख गर्दै गरेको र दुःख भोगेर आएकोमा फरक हुन्छ भन्छ होइन, मैले अहिले पनि दुःख गरिराखेको छु क्या, त्यो अहिले पनि स्ट्रगल बेसमै छु, 46 वर्ष भएँ अहिले पनि म स्ट्रगल बेसमै छु क्या।
स्ट्रगल फेजमै हुनुहुन्छ अझै
मैले अहिले पनि आफ्नो खुसीहरू सेक्रिफाइस गरेको छु।
यहीँनिर। अब दिदी अलिकति जस्तो तपाईँको संस्थाको नाम विवेक स्वच्छ सेवा केन्द्र छ होइन, यो नाम पछाडि एकदमै अब ठुलो कहानी भनौँ कि दुःखद कहानी छ होइन विवेक?
हजुर हजुर, मलाई त्यसरी नभन्नु न, कस्तो त्यो सम्झिनै गाह्रो हुन्छ होइन। फेरि तपाईँले फेरि त्यो कोट्याएर तपाईँहरूको यो बानी नै भइसक्यो क्या, यसरी कोट्याएर मलाई चाहिँ रुवाउने
होइन, त्यो रुवाउने भन्दा पनि अलिकति अहिले
होइन। अब यो नामको पछाडि चाहिँ अलिकता छ।
बाबु कति वर्षको हुनुहुन्थ्यो?
मेरो बाबु 17 वर्षको थियो,
70 वर्ष हुँदाखेरि अचानक
बिते होइन। बितेपछि एउटा जीवनमा स्ट्रगल गर्दै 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 आएको छोरी मान्छे एउटा बच्चाको सहारामा अब जिउँछु भनेर आफ्नो जीवन, हजुर जीवन समर्पित गरेको आमा, अनि त्यो एउटा बच्चा पनि जाँदाखेरि होइन, उसको पनि डेथ हुँदाखेरि एउटा विक्षिप्त भएर म एउटा आमा संसारदेखि एकदमै कोही छैन अब भनेर अनि फेरि त्यही ठाउँमा पुगेको मान्छे हो म, फेरि थुचुक्कै लडेको मान्छे होइन।
तपाईँको एकमात्र छोरा होइन? हो हो।
मलाई उठ्नलाई चाहिँ एकदमै गाह्रो भयो, मलाई उठ्नलाई यति गाह्रो भयो कि त्यो बयानै नगरौँ क्या।
बाबु साँच्ची त्यो के समस्या, रोग केही थियो कि अथवा?
रोगहरू केही होइन, अब म त्यो विषयमा खासै बोल्न पनि चाहन्न होइन, म धेरै कुराहरू बोल्न पनि सक्दिनँ। बाबुलाई चाहिँ एक हप्तादेखि चाहिँ अलिकति बिरामी थियो, पाटन हस्पिटलमै लगायो हो, सिवेकमा पनि लगायो हो होइन।
ए ए
मेरो हाकिमहरूले सिवेकमा पनि लानुभएको हो, उपचार गर्नुभएको हो। तर त्यो गर्दै गर्दै पनि देखा पर्नै पाएन, त्यो अब त्यो देखा पर्नै पाएन क्या।
भन्नाले कुनै रोग चाहिँ देखा परेन यसो हेर्दा
मलाई अहिले त्यो कुराहरू गर्दै गर्दाखेरि मैले के फिल गर्छु भन्दाखेरि बच्चा बच्चीहरूलाई चाहिँ प्यारेन्ट्सले दिने टाइम, प्यारेन्ट्सले दिने जुन समय छ त्यो समय चाहिँ बच्चाहरूलाई एकदम इम्पोर्टेन्ट छ है भन्न चाहन्छु।
भनेपछि एउटा बच्चा अब दुःखद, हजुर,
मैले चाहिँ समय दिन सकिनँ बा मबाट पनि कमी कमजोरी भयो होइन, म चाहिँ आफूलाई म दोषी ठान्छु त्यो कुराहरूमा होइन। जस्तो कि पछुतो लाग्छ एकदम,
अलिकति दुःख लाग्छ, पछुतो लाग्छ हो, समय छुट्याउन नसक्दाखेरि मेरो बुवा बाबुको त्यो नियति भयो कि भन्ने पनि लाग्छ कतै कतै हो।
भयो लाग्छ, कहिले कहिले लाग्छ। त्यही भएर परिवार कति इम्पोर्टेन्ट छ। म परिवारको लागि चाहिँ एकदम तडपेको मान्छे, म परिवार अहिले
तर आज तपाईँले एउटा छोरा गुमाउनु, तर आज 30-32 जना छोराछोरी फेरि पाउनुभयो नि होइन? यहाँनिर त अब एक ढङ्गले भन्दा खुसी पनि हुनुहुन्छ होला नि।
होइन, यस्तो छ, यो बच्चाहरू विवेकसँग त कम्पेरिटिभ नगरौँ होइन। विवेक is Vivek my son होइन, त्योसँग म दाँच्दिनँ पनि होइन, मेरो छोरा भनेको छोरा हो।
हो, आफ्नो छोरा जतिको प्रिय त
तर के छ भन्दाखेरि बच्चा बच्चीहरूलाई, बालबालिकाहरूलाई परिवारले दिने समय चाहिँ एकदमै इम्पोर्टेन्ट छ भन्न चाहन्छु। जबको कारणले गर्दाखेरि, उसको कारणले गर्दाखेरि, अनि जबको कारणले गर्दाखेरि, समयको कारणले गर्दाखेरि, कामको कारणले गर्दा, अभावको कारणले गर्दाखेरि बच्चाहरूलाई कति हानि पुग्छ। पैसाको पछि नकुदौँ, पहिला परिवार सम्हालौँ। परिवार सम्हाल्नलाई पैसा चाहिन्छ थाहा छ मलाई, तर सँगसँगै लैजाउँ है भन्न चाहन्छु म।
हो हो।
अनि श्रीमान श्रीमती कहिले अलग नहौँ, परिवार बच्चा बच्चीको लागि भए पनि कम्प्रोमाइज गर्नुपर्छ भन्ने खालको होइन, जुन मैले त्यो अभावको महसुस देखाएको छु।
हो। मान्छे परिवारमा बालबच्चालाई समय एकदमै ठुलो कुरा रहेछ होइन?
आज म एकदमै ठुलो कुरा, किनभने मैले गाडी चलाउन जानु पर्थ्यो, बिहानै 5 बजे हिँड्न पर्थ्यो होइन, अनि बेलुका 9-10 बज्थ्यो, कहिले त 12 बज्थ्यो म गाडी हेर्नै ड्युटी गर्दाखेरि, कहिले होटेलमा ड्युटी पर्थ्यो, कहिले कहाँ पर्थ्यो, मेरो छोरा एक्लै हुन्थ्यो घरमा होइन। कतिजनाले मलाई छिमेकीहरूले नराम्रो दृष्टिकोणले हेर्थ्यो होलान्, कतिजनाको ट्याग लाउँथ्यो होलान्, कसैसँग बोल्दाखेरि पनि यो यसरी हिँड्ने भन्थ्यो होलान्।
हो होइन
ती सबै कुरा म नहिँडे पनि हिँड्न पर्ने बाध्य, हिँड्न पर्ने गराए, मलाई टाँसो लगाए। ती सबै कुराहरू के छ भने एकल आमाले जति भोग्ने अरूले भोग्दैन क्या, भोग्दैन।
है।
त्यो चाहिँ मैले भोगिरहेको छु होइन। अनि भोगेँ, आखिरीमा मैले बच्चा गुम्यो होइन।
अलिकति भन्न मिल्छ त्यति बेला श्रीमानसँग के तपाईँको डिभोर्स भएको?
होइन, डिभोर्स भइसकेको थियो। मैले त विवेक 3 वर्षको हुँदाखेरि नै म सिङ्गल हो, आफ्नो तरिका।
ए उहाँ आफ्नो तरिकाले। कारण के थियो डिभोर्सको, केही छ भन्न मिल्छ?
अब त्यो चाहिँ म अहिले खुलाउन चाहन्न, किनभने मेरो पछिल्लो समय मेरो सबै कुराहरू भइसकेको छ होइन।
हो हो
त्यो विगत कुराहरू म कोट्याउन पनि चाहन्न, गयो सकियो होइन।
हो
त्यो बेलाको दुःखका कुराहरू कतिपय ठाउँमा मैले बोले पनि छु, कुनै समय भएछ भने फेरि बोलाउँला होइन।
हो हो।
धेरै स्ट्रगल छ त्यो बेलाको पनि, बोल्न नमिल्ने त होइन, बोल्न मिल्छ तर नबोलाउँ भनेर किन दोहोऱ्याउने।
धेरै किन दोहोऱ्याउनु भन्ने कुरा पनि हो, ठिक हो।
तर मेरो बाबु र मेरो विषयमा चाहिँ कस्तो छ भन्दा, एउटा आमाले एउटा छोरा गुमाउँदाको पीडा होइन, त्यो सबैबाट विक्षिप्त भएर मैले चाहिँ अब चाहिँ औपचारिक रूपले बच्चा मात्रै राखेर सेवा मात्रै गर्ने होइन कि अब चाहिँ संस्थागत रूपले नै गर्छु भनेर मैले चाहिँ यो विवेक स्वच्छ सेवा केन्द्र सायद अब यस्तै जुरेको थियो होला। मेरो बाबुको पनि इच्छा बालबालिकाहरूलाई माया गर्नुपर्छ है मम्मी, बच्चाहरूको बिचमा काम गर्नुपर्छ है मम्मी भनेर भन्दै गर्दाखेरि मैले चाहिँ बाबुको सपनालाई पनि पुरा गरेर विवेक स्वच्छ सेवा केन्द्र भनेर दर्ता गरेको।
हजुर, सुरुमा चाहिँ जस्तो अब स्टल गर्दै गर्दाखेरि आज यो नाम कमाइएला अथवा यो चर्चा होला, यसरी म संस्था नै खोलेर अगाडि बढ्छु होला, यतिको बालबालिकाको साझा आमा बन्छु होला भन्ने कहिले सोच्नु भएको थियो? विगतलाई सम्झिँदाखेरि आजको दिनलाई कसरी स्मरण गर्नुहुन्छ?
यस्तो छ, अब गाउँघरमा कस्तो छ भन्दा, म अनम्यारिड हुँदाखेरि, बाबु पनि हुनुभन्दा अगाडि गाउँमा मकै खन्दै गर्दाखेरि मेरो साथी थिइन् होइन, मैले कुरा गर्थेँ के आज मलाई यत्रो परिवारले एकदमै हेपाई, एकदमै दुःख दिइरहेछन् हेर होइन, मलाई एकदमै परिवारले मलाई दुःख दिइरहेछन्, म चाहिँ म जस्तै आमा नभएको, म जस्तै आमा बुवा नभएकोहरूको आमा बन्न पाए नि हुन्थ्यो भनेर चाहिँ त्यो चाहिँ मलाई आउँथ्यो के, म भएको भए त अर्काको बच्चालाई पनि एकदम माया गर्थ्यो नि, मलाई चाहिँ किन नगरे होला नि माया भनेर म त्यो मायाको लागि त्यो बेलामा पनि छटपटिन्थेँ है।
ए, तपाईँको सानैदेखि त्यो सोच थियो है? ए हो।
मेरो गाउँमा खेती किसान गर्दै गर्दा कुटो कोदालो मैले काँधा बोकेर मकै खन्दाखेरि मैले मेरो साथी एकजना कमला श्रेष्ठ भन्ने छन्, तिनीसँग मैले कुरा गरेको मलाई याद छ, नामै याद छ मेरो साथी छन्, अहिले वहीँ मेरो गाउँमै छन्, कुरा हुन्छ।
ए, अहिले पनि नाम याद रहेछ होइन साथीको पनि? उहाँ चाहिँ कहाँ हुनुहुन्छ थाहा छ अहिले? कुरा हुन्छ कहिलेकाहीँ? ए ए
अनि उनले पनि भन्छन् कि तिमीलाई साह्रै दुःख दिए तिम्रो घर परिवारबाट भन्नुहुन्छ होइन। अनि अहिले चाहिँ यत्रो प्रगति गरेर मैले दुःख गरेको देखेनन् उनीहरूले होइन, अहिले यत्रो ठाउँमा बसेको देख्दाखेरि चाहिँ मलाई खुसी लाग्छ भन्छन्। त्यो नै मेरो खुसी।
तपाईँलाई चाहिँ कस्तो लाग्छ भन्नु त?
मलाई चाहिँ
अहिले यो ढुङ्गाको चर्चा रेबिका भनिसाथै मान्छेले समाजले बुझ्छन् नि, बिचरा अब यत्रो अब बालबच्चालाई पालिरहेको छ, फेरि अब लङ टुरको गाडीहरू चलाउनु भएको छ, कत्रो हिम्मत भएको नारी भनेर प्रशंसा गर्छन् नि, त्यति बेला मनमा कतिको खुसी चाहिँ आउँछ?
एकदमै मलाई माया गर्ने दर्शक महानुभावहरू हुनुहुन्छ, देश विदेशमा छरिएर बस्नुभएका सबै नेपालीहरूले अहिले त सामाजिक सञ्जालबाट देख्नुहुन्छ होइन। अनि मलाई ऊर्जा दिनुहुन्छ, हौसला दिनुहुन्छ। अनि त्यो सम्झिँदाखेरि चाहिँ म यत्तिको यहाँसम्म आउँछु होला, म जब भुइँ मान्छेलाई यहाँसम्म ल्याउँछन् होला, किनभने दर्शकहरूले नै ल्याउने हो नि त मलाई त होइन।
हो हो।
म आफै चाहिँ यहाँ आएको होइन, मैले त गाडी मात्रै चलाएको होइन। मलाई यहाँसम्म ल्याउने चाहिँ मेरो एकदमै भगवान् रूपी मेरो दर्शकहरू नै हुनुहुन्छ, मलाई माया गर्नुहुने मेरा सबै सामाजिक सञ्जालका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूले यसरी ल्याउँदा चाहिँ म एकदम खुसी चाहिँ हुन्छु होइन, खुसी हुन्छु। कति दुःखहरूलाई त्यो खुसीले पनि बिर्सिन्छु म होइन।
तर विगतको दुःख याद गरेर कहिलेकाहीँ आँसु त आउँछ है, रुनुहुन्छ, दुःख लाग्छ है।
आउँछ नि, रुन्छु,
तैपनि अब जीवन सङ्घर्ष हो फेरि होइन, अगाडि बढ्नुहुन्छ होइन। अब हामी अन्त्यमा आइसकेको छौँ दिदी। अब जे गर्नुभएको छ असाध्यै राम्रो काम गर्नुभयो, तपाईँलाई यसरी नै साथ दिनेहरू अझै बढुन्। हामी पनि हाम्रो तर्फबाट हामीले सकेसम्म हाम्रो क्षमताले भ्याएसम्म साथ र सहयोग गर्नेछौँ तपाईँलाई।
एकदम धन्यवाद।
अब एउटा कुरा गर्नुलाई, लामो टुर त्यो गाडी चलाउनु भयो तपाईँले, कतिपय यात्रुहरूले के भन्थे, अब प्रशंसा पनि गर्थे, कतिपयले अलिकति कुरा पनि काट्थे होला, तपाईँलाई कति पिन्च भएको कुराहरू छ कहिलेकाहीँ?
यस्तो छ
प्रशंसा हुँदाखेरि अलिकति खुसी पनि लागेको, कतिपयले कुरा काट्दाखेरि दुःख लागेको कुराहरू?
यस्तो छ, अब कस्तो छ भन्दा अहिले पछिल्लो समय चाहिँ मेरो एउटा आफ्नै संसार, आफ्नै घर परिवार बसेको छ होइन। जे जस्तो तरिकाले भए पनि मेरो एउटा घर परिवार बसेको छ। त्यो समयमा मैले चाहिँ अब लङ रुटको गाडी चलाउँदै गर्दाखेरि त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दा पिन्च पर्ने कुराहरू पनि हुन्छ नि, किनभने मैले अघि नै भने एउटा कुराहरू त त्यो कारणले पनि आउँछ होइन। अनि त्यो कारणमा म स्पष्टीकरण लिएर जाँदा जाँदा पनि कहिले कहिले यो छोरा मान्छेसँग हिँडेपछि कहाँ सुत्छ होला भन्ने चाहिँ त्यो दर्शक, यो मेरो दर्शक त नभनौँ, दर्शकहरूले त माया गर्नुहुन्छ होइन, जुन मेरो यात्रुहरूले पनि होइन कि मेरो आफन्तैजनहरूले पनि, आफन्तैजनहरू जो चाहिँ नजिककाहरूलाई सोध्छु, यो त कहाँ सुत्छ होला त, ए सुत्छ होला नि भनेर हर त्यसरी बोल्दाखेरि चाहिँ यहाँभित्र चाहिँ छुन्छ।
प्यासेन्जरहरू, यात्रुहरूले, ए आफन्तहरूले, महिला भनिसाथै त्यो नजरले हेरिहाल्ने है कतिपयले है।
पेसा अप्नाउनु कि मैले पेसा अप्नाउनु गलत हो त? होइन नि त। ड्राइभिङ पेसा अप्नाउनु गलत हो त?
हो,
मैले त त्यो पेसाले त म माइतीमा गएर लड्न परेको छैन, माइतीमा गएर शरण लिन परेको छैन। मेरो पेसाले मैले दुःख पाएँ लौ न भनेर मेरो दाजुभाइको अगाडि गएर रोएर मलाई जग्गा जमिन ल्याऊ, मेरो सम्पत्ति ल्याऊ भन्न परेको छैन, होइन, परेको छैन।
तर आफन्तहरूले यसरी कुरा काट्ने होइन, एउटा यो पेसै अपनाउँदा चरित्रमाथि औँला उठाउँदा साह्रै दुःख लाग्छ होइन।
साह्रै दुःख लाग्छ नि, साह्रै दुःख लाग्छ। तर त्यो दुःखलाई पनि पैतालाले कुल्चेर हिँडेको छु। कहिले मेरो पेसालाई मैले नराम्रो भनिनँ। मैले यो पेसा गरेर यस्तो भयो, म त अर्को पसलतिर काम गर्छु भनेर पनि हिँडिनँ होइन।
हो,
मेरो बाटो जहाँ हो म लागि परेँ, हात्तीले पाइला लम्काएको जस्तै लम्काइराखेको छु।
स्वच्छ मनले अगाडि बढ्यो भने अरूले कुरा काटे पनि अगाडि बढ्न चाहिँ सकिँदो रहेछ होइन।
सक्छु, स्पष्टीकरण दिने ठाउँ राखेको छु। मेरो अगाडि आएर भनेछन् भने म जवाफ दिन्छु, मेरो पछाडि जतिसुकै भनुन्, कानले सुनेको कुरा छ, एकछिन मनमा चसक्क होला अनि म फेरि पछाएर हिँडेको हुन्छु।
कुरा काट्नेहरू त कति हुन्छन् नि।
जसले कुरा काट्यो भनेर सुन्छु नि उसैलाई म फोन गर्छु के सन्चै छ भनेर, अनि उसैसँग हिँड्न मन लाग्छ हातेमालो गरेर। मेरो बानी चाहिँ त्यो के, जसले मेरो विरुद्धमा कुरा काट्छ नि, तिमीलाई त फलानाले कुरा काट्यो भने त्यो फलानासँग चाहिँ हिँड्न मन लाग्छ क्या, किनभने देखाउनु पऱ्यो नि त।
हजुर, हो,
अनि भन्नुहोस् न, हिजो त्यही रेबिकाको कुरा काटेको थिएँ, आज त त्यही रेबिकासँग टाँसो लाएर हिँडेर भनुन् के मान्छे, गर्व गरोस् के मान्छेले होइन।
तपाईँको जित हुन्छ है। यहीँनिर अब तपाईँ एउटा महिला भएर अरू महिलाहरूको लागि पनि एउटा प्रेरणाको स्रोत बन्नुभएको छ कि त्यो हिसाबले अघि त अब कुरा काट्ने कुरा गर्नु, अब सकारात्मक कुरा गर्दाखेरि कतिपय महिला दिदी पनि ओहो दिदी तपाईँ चलाउनु भएको छ भनेर यसो होइन धाप मार्ने, खुसी हुने प्रशंसकहरू पनि हुनुहुन्छ होला नि यात्रुहरू है।
त्यो त 95% मैले भने नि होइन, मैले 5%लाई पैतालाले कुल्चेर त्यो 5%लाई मेरो शिरमा सिउरेर फुल जस्तो, गुलाबको फुल जस्तै शिरमा सिउरेर हिँड्छु म।
है।
जुन 5%ले गर्नुहुन्छ,
यात्रुहरू धेरै छन् तपाईँलाई प्रशंसा गर्ने होइन, महिला दिदी, विशेष गरी महिला दिदीबहिनीहरू के के भन्नुहुन्छ ठ्याक्कै तपाईँलाई के भन्नुहुन्छ भन्नुहोस् त?
95% महिला दिदीबहिनीहरूले, दाजुभाइहरूले होइन, एकदमै के एउटा हिलोमा फुलेको कमलको फुल जस्तै हो रेबिका होइन।
उहाँहरूले के के भन्नुहुन्छ ठ्याक्कै शब्दमा?
अब एउटा यस्तो साहसी भनेर नामाकरणहरू गर्नुहुन्छ, हिम्मतिलो भन्नुहुन्छ, हाम्रो नेपालको सान हो उहाँ चाहिँ भन्नुहुन्छ। यो पेसालाई जसले गर्न हुन्न भनिराखेको पेसालाई अहिले मान्छेहरूले ड्राइभरसिप भनेर कसैलाई दिन्छ त? दिँदैन नि त। बरु वकिल पढ्ने, पाइलट बन्ने होइन, यस्ता यस्ता विभिन्न डक्टर बन, इन्जिनियर बन भनेर आशीर्वाद दिन्छन्, तर ड्राइभर बन भनेर आशीर्वाद दिन्नन्।
हो।
ड्राइभरसँग पहिला नजानु भनेर बरु देलान् होइन। त्यसरी छुट्याइएको एउटा पेसा हो ड्राइभिङ पेसा भनेको। अनि त्यो भएको भएर म त्यो पेसाभित्र छिर्दाखेरि चाहिँ एउटा हिलो, दलदले हिलो छ नि एउटा होइन, त्यहाँ चाहिँ घाममा पसेर त्यहाँ फुलेको एउटा कमलको फुल हो कि जस्तो पनि लाग्छ मान्छेहरूले भन्दै गर्दाखेरि।
त्यसले यी कुराहरू आउँदाखेरि अझै केही गरेर देखाउनुपर्छ भन्ने सोच आउँछ कि अथवा के हुन्छ मन
आउँछ आउँछ आउँछ। अझ त्यही भएर त म लङ रुटको रुट चुज गरिरहेको छु त, बल्ल यहाँ आयो कुरा।
होइन?
लङ रुटको त्यसै चला हो त, पैसै कमाउनलाई भयो भने, कामै गर्नलाई भयो भने त म यहीँ लोकल गाडीहरू चलाउनलाई काठमाडौँमै भ्यालीभित्र गाडी चलाइराखेको साझै छ जिन्दाबाद होइन।
अरू काम पनि गर्न सकिन्छ, यतै गर्न सकिन्छ नि, काठमाडौँमै गर्न सकिन्छ।
साधै छ जिन्दाबाद, साधै चलाउन गयो नि भयो। यहीँ मयुर यातायात बोलाइरहेछ, अरू नेपाली यातायात बोलाइरहेछ मलाई यहीँ काठमाडौँ भ्यालीभित्र चलाउनलाई होइन।
हो,
तर म लङ रुट चलाउनलाई चाहिँ जति मान्छेले खेदो गर्छ त्यहाँ लङ रुट त्यहाँ मात्रै होइन, दिल्ली चलाएर हिँड्न पाऊँ भनेर आएको छु क्या।
अझै अझै बढी केही गरेर देखाउनु मन छ अझै पनि होइन।
अझै एकदमै सक्ने
मान्छे जे होस् असन्तुष्ट प्राणी है, जति गरे पनि जति सफलता पाइलेछ पनि अझै नपुग्ने होइन, त्यसले त सफलता दिलाइराख्छ नि मान्छेलाई।
त्यही भएर त रवि लामिछाने दाइले भनेको कुरा मलाई याद आउँछ, कति खेद्छौ सदनसम्म उहाँ गृहमन्त्रीको सिटसम्म पुऱ्याइसक्यो, प्रधानमन्त्री बनाउने भयो भने जस्तै रेबिकालाई कति खेदो गर्ने त होइन।
खेता त प्रधानमन्त्री बनाइदिनु भयो।
त्यही भएर मैले त्यो 5% व्यक्तिलाई शिरमा गुलाबको फुल जस्तै सिउरेर हिँड्छु, हिम्मत बटुल्छु कि उहाँहरूले जति खेदो गर्नुहुन्छ नि अझै अगाडि बढाउँछ।
हो, ती आलोचनाहरूले अझै अगाडि बढ्नको लागि प्रेरित गर्छ
एकदम खुसी छु, किनभने मैले परिचय दिनु पर्थ्यो, उहाँहरूले दिएर हिँडिदिनुहुन्छ होइन र।
है। हो,
लङ रुटमा चलाउँछ अरे, एउटा कुरा कहाँ कहाँ सुत्छे, कहाँ कहाँ बस्छे, कोसँग हाँस्छे भन्दै गर्दाखेरि पनि लङ रुट चलाउँछ अरे भन्ने एउटा शब्द त आउँछ नि त, भित्र त
त्यहाँभित्र पनि नकारात्मक भित्र पनि त फेरि त्यो डाहा ईर्ष्याले सकारात्मक कुरा त आइरहेछ नि।
आछ नि। त्यही भएर म त मेरो कुरा गर्ने, मेरो खेदो खन्ने, मेरो परिचय दिने, मलाई यस्ती उस्ती भन्नेहरूलाई एकदमै धन्यवाद दिन्छु। अझै हजुरहरूलाई शान्ति चाहिँ मिल्न पर्यो होइन, खेदो खन्नसम्म खन्नु, जब खेदो खन्नुहुन्छ नि तब म बलियो हुन्छु क्या।
जति खेदो खन्नुभयो त्यो खाल्टोमा आफै पर्नुहुन्छ, हामी पर्दैनौँ है।
आफै पर्नु, हामी पर्दैन। म त धनगढीतिर कुद्छु, पूर्वतिर कुद्छु, झापातिर कुद्छु, आफै पर्ने हो, आफै पर्ने होइन र।
खाल्टा खुल्टीमा आफै पर्नु होला। त्यही हो। हस्
रेबिकालाई त धेरै हिम्मत दिन्छन् के यस्तो कुराहरूले।
हस्, एकदमै रमाइलो कुराकानी गर्नुभयो। तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि धेरै दर्शकहरूलाई पनि अझै ऊर्जा आयो होला यो कुराले। उहाँलाई इन्टरटेनका साथसाथै होइन एउटा हिम्मत हार्नु हुँदैन, मान्छे भइसकेपछि हरेक दुःख कष्टलाई छिचोल्दै अगाडि बढ्यो भने सफलताको चुचुरोमा पुग्न सकिन्छ भन्ने एउटा उदाहरण पनि उहाँहरूले पाइसक्नु भएको छ।
हजुर।
र यो कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। जहाँ जाँदै अलिकति विषय, एउटा विषय चाहिँ छ अहिले, अब यो जसरी तपाईँ 30-32 जनाको आमा मदर बनिराख्नु भएको छ, त्यसको विषयमा पनि एउटा डकुमेन्ट्री बनेको भन्ने कुरा छ कि छोटोमा भनिदिनुहोस् के हो यो?
अनि ए हजुर, एकजना हाम्रो फिल्म बोर्डका भाइहरूले चाहिँ न्युज टिप्ने मेरो न्युजहरू लिँदै हुनुहुन्थ्यो। अब न्युजहरू त धेरैले लिनुभयो होइन, धेरैले सर्टेन सर्टेन युट्युबहरूमा चाहिँ हाल्नु भएको छ होला, तर यो डकुमेन्ट्रीको विषयमा चाहिँ उहाँहरूले बनाइदिनु भएछ क्या।
हजुर, ए
अनि त्यसको बारेमा पनि म पछि कुरा गरौँला होइन।
हजुर, कहिले रिलिज हुँदैछ अलिकति भनिदिनुहोस् त, थोरै चाहिँ कहाँ रिलिज हुँदैछ?
तर यो वैशाख 14 गते चाहिँ सिटिसी महल सुन्धाराको चाइना टाउन अगाडिको बिल्डिङ होइन, सिटिसी महलमा सिडिसी फिल्म हलमा चाहिँ चल्दैछ 5 बजेदेखि 6 बजेसम्म।
हजुर, तपाईँलाई माया गर्ने दर्शकहरू टिकट काटेर हल हेर्न ए त्यहाँ
मलाई माया गर्ने त्यही एक दिन मात्रै चल्छ, फेरि 14 गते 15 गते जाम्ला भनेर नभन्नु होला। 14 गते किनभने च्यारिटी सो पनि हो त्यो होइन, च्यारिटी सो भन्न चाहन्छु।
हो
अनि अलिकति उहाँहरूले चाहिँ यो टिकटहरू राखेर विवेक स्वच्छ सेवा केन्द्रलाई नै सहयोग गर्ने यो फन्डहरू भनेर उहाँले टिकट पनि बनाइदिनु भएको रहेछ।
हो,
अब
कति कति दर रहेछ केही भन्न मिल्छ त अहिले खुलाउन मिल्छ?
यो पछि भनौँला होइन, टिकटको दरहरू चाहिँ नम्बरमा चाहिँ हाम्रै जनक भाइको नम्बरमा फोन गरे पनि भयो, मलाई फोन गरे पनि भयो होइन। मलाई माया गर्नुहुने, रेबिका भनेर माया गर्नुहुने सबैजनाले चाहिँ 1 घन्टा टाइम छुट्याएर 14 गते शुक्रबार 5 बजेदेखि 6 बजेसम्म छ सिटिसी महलमा आएर कृपया मेरो डकुमेन्ट्री हेरेर अझै ऊर्जा बटुलिदिनु होला र मलाई पनि सुझाव सल्लाह दिनुहोला, साथ सपोर्ट गरिदिनु होला भनेर चाहिँ अनुरोध गर्न चाहन्छु सबैजना मेरो।
हस्, तपाईँको यो डकुमेन्ट्रीको सफलताको कामना। अझै यो डकुमेन्ट्री मार्फत धेरै दर्शक श्रोताहरूले तपाईँको महान कार्यलाई बुझ्न सक्ने प्रण गरून्, हामी यही कामना गर्छौँ।
हजुर हजुर,
फेरि पनि तपाईँलाई यो सबै काममा जसरी अगाडि बढ्नु भएको छ सफलताको कामना गर्दै ढिलै भए पनि नयाँ वर्षको पनि शुभकामना दिँदै छुट्टिन्छौँ है त। धन्यवाद।
एकदम तपाईँलाई पनि धन्यवाद।
हस्।